विभिन्न जिल्लाहरूमा रहेको प्रहरी हिरासतको स्थलगत अनुगमनबाट प्रहरी हिरासतको भौतिक, आर्थिक तथा मनोवैज्ञानिक व्यवस्थापन अपेक्षित नभएको, थुनुवाहरूको संवैधानिक हक तथा मानवाधिकारको प्रयोगमा समेत विचलन देखा पर्ने गरेको लगायतका समस्याहरू देखिएकोले प्रहरी हिरासत र हिरासतसँग सम्बन्धित मानवाधिकारका विषयहरूमा नीतिगत एवं कानूनी प्रबन्धहरू आवश्यकता अनुसार समयानुकूल सुधार तथा परिमार्जन गर्न, प्रहरी हिरासतमा निर्धारित क्षमताभन्दा बढी थुनुवा नराख्ने गरी प्रहरी हिरासतको भौतिक व्यवस्थापनको समय सापेक्षित सबलीकरण गर्न र थुनुवा मैत्री बनाउन पारदर्शिता, जवाफदेहिता र नैतिकता सहितको स्रोत साधनको समुचित व्यवस्थापन मार्फत हिरासतमा अपेक्षित मनोवैज्ञानिक वातावरण निर्माण गर्न संविधानको धारा 20 मा रहेको न्याय सम्बन्धी हक र धारा 22 मा रहेको यातना विरुद्धको हक समेतको प्रचलन मार्फत हिरासतहरूमा मानव अधिकारको संरक्षण, सबलीकरण र प्रवर्धन गर्न एवं अध्ययन र अनुसन्धानका आधारमा प्रत्येक प्रदेशको उपयुक्त स्थानमा कम्तीमा एक एकवटा नमुना हिरासतको निर्माण गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र गृह मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो। र 3 नम्बरमा सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081, मधेश प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 र लुम्बिनी प्रदेशको नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 गरी 3वटा प्रतिवेदनहरू समितिले पास गरेकोले प्रतिनिधि सभाको आगामी कुनै बैठकमा पेश गर्ने व्यवस्था मिलाइदिनका लागि सम्माननीय सभामुखज्यू समक्ष अनुरोध गर्ने निर्णय भयो। सुदूरपश्चिम प्रदेशको चौथो नम्बर सुदूरपश्चिम प्रदेशको कैलाली र कञ्चनपुर जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081, मधेश प्रदेशको बारा, रौतहट, सर्लाही, महोत्तरी, धनुषा, सिराहा र सप्तरी जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 र लुम्बिनी प्रदेशको नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ र बाँके जिल्लामा रहेका प्रहरी हिरासतको स्थलगत अनुगमन उपसमितिको प्रतिवेदन 2081 मा उल्लेखित सुझावहरूको समय सारणी सहितको कार्यान्वयन कार्ययोजना मार्फत नतिजामूलक कार्यान्वयन गरी सोको आवधिक प्रगति प्रतिवेदन यस समितिमा पेश गर्न नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, गृह मन्त्रालय र कानून न्याय तथा संसदीय मामिला मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो।
जुन क्यापासिटी छ त्यसको ठिक्क दोबर चाहिँ त के भने कैदीहरू बस्नु परेको छ। महिला कैदी अथवा बन्दीको स्थितिमा त हामी थोरै बरु महिलाको थोरै चाहिँ त ठाउँ छ, स्पेसभन्दा अलिक कम हुनुहुन्छ। पुरुषको त मलाई लाग्छ 55% चाहिँ त हामीलाई स्पेसको अभाव छ। भएको कारागारहरूको पनि यस्तो जीर्ण अवस्था छ कि सानोतिनो भुइँचालो आयो भने कुन दिन चाहिँ त घरलाई भुर्रुक घर खस्छन् घरहरू। 27 साल 28 सालमा बनेका घरहरू छन्, भनेको मतलब 50 वर्ष 52 53 वर्ष पहिला बनेका घरहरूमा अहिले कारागार सञ्चालन गर्नु परेको छ। भौतिक अवस्था त्यो छ। अब फेरि कैदीबन्दीहरूको सङ्ख्या घटेको छैन भौतिक अवस्था अनुसार। अब भौतिक साधनको समस्या हुने बित्तिकै अन्य वस्तुको पनि समस्या छ। जस्तो चाहिँ त हाम्रो कानुनले प्रष्ट रूपले भनेको छ, जस्तो सिरक डसना ओढ्ने ओछ्याउने 2 वर्षमा एकपटक दिनुपर्छ भनेको छ, लुगा वर्षमा 2 पटक दिनुपर्छ भनेको छ। मन्त्रालयमा बसेर हामीले छलफल गरेका थियौँ। सिधा कैदी बन्दीलाई दिनुपर्ने सिधाको बारेमा बजेटमा चाहिँ त अभाव भयो, थप्नु पर्यो भन्ने पनि हामी छलफल गरिराखेकै छौँ। त्यस कारण मैले आग्रह गर्न खोजेको अभावहरू छ, सीमित स्रोत र साधनमा काम चलाउनु परिराखेका सरकारको अवस्था छ, मनोरञ्जनको चाहिँ त साधनको त्यही अवस्था छ। त्यसो भएको हुनाले अब यी सबै कुरासँग मानव अधिकारको विषय जोडिन्छ। फेरि विवाहको उमेरको इस्युका बारेमा अत्यन्त गम्भीरतापूर्वक सोच्न आवश्यक छ। मैले हजुरहरूलाई एउटा के आग्रह गर्न चाहन्छु भने हामी बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्दैछौँ। बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्ने प्रक्रिया अहिले मन्त्री परिषदमा विचाराधीन छ। मन्त्री परिषदमा बालबालिका सम्बन्धी ऐनलाई संशोधन गर्न संशोधन विधेयक तयार भएको छ।
यो संशोधन विधेयकमा विवाहको उमेर घटाउने हो कि भनेर पनि हामी छलफल गरिरहेका छौँ। अब हजुरहरूको पनि धारणा त्यस अनुरूप आएको हुनाले अब यसमा दुईटा उपाय छन्। दुईटा उपाय के छ भने एउटा विवाहको उमेर घटाउने कुरा छ, यसलाई 18मा लैजाउँ भन्ने कुरा छ। अर्को चाहिँ त यो इन्टरनेसनल एउटा प्र्याक्टिस चाहिँ त रोमियो जुलियट ल इन्ट्रोड्युस गर्ने हो कि भन्ने पनि छ। धेरै ठाउँमा चाहिँ त त्यो कानुनलाई एप्लाई गरिरहेको छ। रोमियो जुलियट लले के भन्छ भने जस्तो 18 वर्ष विवाहको उमेर तोक्यो मानौँ, 16 वर्ष र 18 वर्षको बिचमा पनि यदि चाहिँ त उनीहरूको चाहिँ त शारीरिक सम्बन्ध भयो भने त्यसलाई पनि चाहिँ त के भनेपछि रेप आदि इत्यादि मान्न मिल्दैन है, यो चाहिँ त के भने एक्सक्युजेबल हो, एउटा प्रेमवत सम्बन्धले त्यो ठाउँमा पुर्यायो भन्ने खालको एउटा कन्सेप्ट चाहिँ त रोमियो जुलियट ल कन्सेप्ट छ। संसारभरि केही देशहरूले यसलाई एप्लाई गरिरहेका छन्। उमेर घटाएर जाँदा पनि यदि चाहिँ त विषयवस्तु सम्बोधन हुन्छ भने उमेर घटाएर जाउँ। बरु यसका बारेमा मेरो विशेष आग्रह के छ भने उता मन्त्री परिषदमा पनि हामी यसमा छलफल गर्दैछौँ। यो विधेयक समितिमै यो चाहिँ त विधेयक पुगेको छ, हामी कहाँ यो छलफलमै छ। हजुरहरूले पनि एक सरो छलफल गरेर थोरै चाहिँ त के भनेपछि एउटा निर्देशन गाइडलाइन टाइपको नि यस्तो गर्दा उचित हुन्छ भन्ने आयो भने मलाई लाग्छ।